चाहिँ कुखुरा तौल्दै हुनुहुन्छ। Hey guys, welcome to my YouTube channel. आजको नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। फाइनली आज चाहिँ घरको चाहिँ बिम ढलान हुँदैछ। आज चाहिँ दिनभरि के के हुन्छ, बिम ढलान कसरी हुन्छ, के हुन्छ, सबै भ्लगहरू कुकिङदेखि लिएर हरेक कुरा सबै कुरा म हजुरहरूलाई देखाउँछु र अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला, मन पराइदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। म चाहिँ अहिले चिकन लिनलाई जाँदैछु मार्केट। फाइनली गाइज, म चाहिँ यहाँ चिकन लिनलाई मार्केट आइसकेको छु। यहाँ चाहिँ कुखुरा तौल्दै हुनुहुन्छ। गाइज, म चाहिँ भर्खरै मार्केटबाट आएँ तरकारी ल्याएर र बाइक पनि ढाकिसकेको छु। तरकारी चाहिँ यहाँ राखेको छु मैले। फाइनली गाइज, म चाहिँ मासु लिएर आएर आइसकेँ म। र यहाँ चाहिँ हाम्रो मसला बनाउने कामदेखि लिएर यताउता सरिया काट्ने मिलाउने सबै हुँदै रहेछ। म हजुरहरूलाई देखाउँछु के के भइरहेछ, हेर्दै गर्नु होला है त। यहाँ चाहिँ यस्तो छ र यता काम हुँदैछ। यहाँ चाहिँ पानी चार्दै हुनुहुन्छ।
यस्तै पर्ने यता पार, यता पार, बाहिर गयो, यस्तो पुगिहाल्छ है। अलिक गिलीबाट मार्नु जानु।
ल, हाम्रो यता चाहिँ यस्तो हुँदैछ। यहाँ यो चाहिँ टोयलेट बाथरुमको लागि, यो चाहिँ भर्याङको लागि, यता माथि उक्लिने यहाँ अङ्कलहरू। ओहो, ठाड्डै भयो कि।
किन हेर्ने? यहाँ ऊ हाल्ने हो क्या, कति नहाल्ने काम गरेर भित्र जान्छ कि
यहाँ चाहिँ मजाले काम भइरहेछ, हेर्दै गर्नु होला भिडियो।
बच्चा भए हुन्छ, बच्चा कहाँ पाउनु?
म चाहिँ यहाँ अहिले मिटर अन गर्न आएको थिएँ, पानी लगाइरहेको छु माथि। यहाँ हल्का तप तप चुहिरहेछ। हाम्रो चाहिँ यहाँ दुईवटा न्यू मेम्बरहरू छन्, एउटा भाले एउटा पोथी। अस्ति म उता चाक्लीघाट गएको बेला लिएर आएको थिएँ भिनाजुको घरबाट। र यहाँ चाहिँ हाम्रो हाँसहरू।
त्यतिबाट हाल्नु। पानी नपुगिन हाल है बाबु। पोखिन हाल्नु।
फाइनली गाइज, म चाहिँ यहाँ माथि छतमा आएको थिएँ यहाँको भ्यू हेर्नलाई। यस्तो देखिरहेछ माथिदेखि।
यहाँ चाहिँ ढलान भइरहेछ, बिम ढलान। चार्ली र यहाँ डेजीले गरिरहेछन् यस्तो तट। ए छि छि छि। यहाँ चाहिँ पानी लगाएको छु मैले भित्र उ गर्नलाई, यसरी पानी जाँदैछ सर्लक्क। फाइनली गाइज अहिले चाहिँ म छतमा आएको थिएँ पानी भर्नलाई। यो ड्रममा पानी भरिसकेको छ र यो ड्रममा पनि यहाँ माथिसम्म आइसक्यो। म तल गएर मिटर बन्द गरिहाल्छु तुरुन्तै। अब चाहिँ म तल गएर मिटर बन्द गर्छु र तल गएर हजुरहरूलाई सबै कुरा देखाउँछु के के भइरहेछ। यहाँदेखि चाहिँ सर्लक्क त्यो सबै भइसक्यो। फाइनली गाइज यहाँ चाहिँ अचारको लागि यस्तो हुँदैछ आज कामदारहरूलाई खुवाउनलाई। फलफुलहरू रही पनि रहेछ हल्का। भाइले चाहिँ यहाँ प्याज काट्दैछ। यहाँ चाहिँ हाम्रो भिनाजुले चिकन पकाउँदै हुनुहुन्छ। चिकन चाहिँ यो 5 केजी हो। यहाँ चाहिँ यो कडाई कति 3 किलो मात्र पाक्छ भिनाजु? ए फेरि अर्कोचोटि पकाउने। ल तेल तातिसकेको छ।
ओहो, प्याज कसरी हाल्ने?
प्याज यति भए हुन्छ कि? कति हाल्ने प्याज? यहाँ चाहिँ हाम्रो हरियो खुर्सानी र अझै यहाँ चिकन बचेको छ लगभग 2 केजी जति। 2 केजी त छैन, 1 केजी होला। यसलाई फेरि पकाउनु पर्छ, भाँडा सानो भयो त्यही भएर। यहाँ चाहिँ हाम्रा भान्जा भान्जीहरू। भान्जी के हेर्दै हो? भान्जा आज के छ अरे? हो के छ अरे आज? हाई गरिदेऊ यसरी हात हल्लाएर हाँसेर। यहाँ चाहिँ तरबुजा खाँदैछौँ हामीले। गर्मी एकदम धेरै छ अनि बाहिर कामदारहरूलाई पनि लगिदिनु लाग्यो, किनभने हल्का भयो भने शीतल होला भनेर। यहाँ चाहिँ मम्मीले तरबुजा र मेवा दिँदै हुनुहुन्छ कामदारहरूलाई। मम्मी गइसक्नुभयो फलफुल खुवाउनलाई। घाम छ नि त, यस्तो हल्का भयो भने शीतल होला भनेर फलफुल खुवाउँदै हुनुहुन्छ मम्मीले। हिजो पानी परेर काम रोकिएको थियो, आज पनि हल्का फुल्का बादल लागिरहेछ। फाइनली गाइज हाम्रो चाहिँ यहाँ चिकन पनि रेडी भइसक्यो, किनभने हल्का चिउरासँग खानलाई हल्का सुप बनाएको र यता पनि पाक्दैछ। नअटेको चिकन चाहिँ यता छ, दिदीले बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो यहाँ आइसकेको छ बिम। अब यति यो बाँकी यो कोठाको र यो साइड साइडको मात्रै बाँकी छ, त्यसपछि यो सबै सकिसक्यो यो साइडको, अब यति मात्रै बाँकी हो।
फाइनली गाइज हाम्रो चाहिँ बिम ढलान 98% सबै सकिसक्यो। यो सबै सकिसक्यो यहाँ सबै। र अब चाहिँ त्यहीँनिरको त्यो टोयलेट बाथरुमनिरको बाँकी छ, म त्यहाँ गएर देखाउँछु। फाइनली आज चाहिँ बिम ढलान सकिएको छ। यहाँ सबै हातमुख धुँदै हुनुहुन्छ।
Soon after.